हेलो साथीहरू, नमस्ते। के छ हजुरहरूको हालखबर? सन्चै छ होला नि? आशा गर्दछु सन्चै छ होला भनी। साथीहरू, आज म फेरि समुद्र साइडतिर आएको छ। आज चाहिँ म चाहिँ समुद्र साइडतिर दुईजना भाइहरूसँग माछा मार्न आएको छ। यो मालियाको समुद्र साइड हो। अब माछा कति मारिन्छ हेरौँ, कतिको पर्छ माछा। पहिला चाहिँ नास्ता पान गर्न पर्यो, चिया खान पर्यो, अनि बल्ल माछा मार्नतिर लाग्नु पर्ला। माछा मार्ने दुईजना भाइहरू, यिनीहरू दुईजना माझी दाइहरू, यिनीहरू चाहिँ माछा कतिको मार्छ भने माछा कस्तो कस्तो माछा मार्छ, बुदुना मार्छ कि के अरे झिङ्गा माछा के के मार्छ। ओह, खाजा चाहिँ त्यहाँ तयारी छ। अब खाजासाजा खाने अनि माछा मार्ने है। ल साथीहरू, पहिला चाहिँ पेट पूजा गर्न पर्यो, अनि बल्ल माछा मार्ने कि गङ्गटा मार्ने कि के के मार्ने मारौँ ल है साथीहरू। ल, यो समुद्रको छेउको भ्यूहरू यस्तो छ, राम्रो छ, जे होस् हरियाली, छेउमा समुद्र। ल हेर्नु।
ल आउनुहोस् हौ दादा, आउनुहोस्। ए पिनपिनीको होला।
ए, माछा मार्ने भाइले त खुराक बनाउँदैछ।
माछालाई चारो।
अब दर्रो भएर माछा कति पो मार्छ फेरि।
माछालाई चारो खुवाउँदैपछि।
नेपालीको राष्ट्रिय खाना। अब चिया नास्ता पान भइसक्यो अरे। अब त्यसको साथमा यी अब ल हेर, खुराक त कसरी मोलेछ अरे हेर्नु त। ओहो, नसकिने भयो।
माछालाई चारो हो यो। यो चारो हालिदिएपछि।
दुईजना त फेरि माछा मार्ने फेरि, ओहो, यस्तो सिपालु छ कि फेरि ब्ल्याङ ब्ल्याङ माछा त 3-3 किलोको माछा निकाल्छ अब।
बासन्तीभन्दा खतरा पनि माछा।
ओह, माछा हालिदिन्छ होला। ल, हामीले चाहिँ चिया नास्ता खाएर सकियो। अब चाहिँ माछी मरन दाइ हो, आजलाई चटनी माछी मरन हो। जाम अब कता हो माछा मार्ने। माछी मरन हो दाइ हो, आजलाई चटनी माछी मरन। हिँड्नु ल, हिँड्नु त अगाडि अगाडि, म यसो कतातिर हो माछा मार्ने। यो बल्छी लिएकोले हेर्नु भाइहरूले। अब हामी चाहिँ माछा मार्न चाहिँ समुद्रतिर लाग्दैछु। समुद्र खोला, अब हाम्रो नेपालमा त खोलामा हो के अरे माछा मार्ने त, अब यता समुद्र हो। माछी मरन हो दाइ हो, आजलाई चटनी माछी मरन भन्छ नि, एउटा गीत छ नि हाम्रो नेपाली लोकगीत या पहिलाको। माछी मरने हो बहिनी छैन नि ढडिया कसो गरनी जस्तै त्यो। ए, अब समुद्र, अब समुद्रमा माछा कसरी मारिन्छ भनेर अब देखाउँछु हजुरहरूलाई। माछा मार्ने हाम्रो दुईजना राइफल भाइहरू हो। माछा हाल्ने चाहिँ ब्याग चाहिँ सानो त छैन हो, त्यो भरि माछा लग्यो भने त भयो।
मैले फेरि माछा बोक्न ल्याएको कि यिनीहरूले मार्ने, मैले चाहिँ बोक्ने। यस्तो पो छ त माछा मार्न जाने ठाउँ त। ओहो, अप्ठ्यारो छ अलि, ढुङ्गाहरू छ, लड्यो भने त भयो, टाउको फुट्छ। हेर, माछा त बरु पर्ने कि नपर्ने हो। यस्तो छ। यहाँ बल्छी बनाउँदैछ, माछाले खान् कि, माछीलाई दाना हाल्नु पर्यो। अब यति सजिलो माछा कहाँ मान्छेले, माछालाई पनि मिठो मिठो खानेकुरो दियो भने त आउँछ। ल हेर, यस्तो ठाउँ छ। सात समुन्दर पार कर तेरे पीछे पीछे आ गए भन्ने गीत छ नि।
एउटा मोटी
ल बल्छी। विजय सलाला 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 पहाड ओइल छेके पनि सलाला सलाला। ल हेर, समुद्रको छाल। हेलो साथीहरू, ल मेरो आजको भिडियो पनि माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, लाइक सब्सक्राइबहरू गर्न नबिर्सिनु होला प्लिज है। तपाईँहरूको एउटा सब्सक्राइबले मलाई धेरै सपोर्ट मिल्छ, अन्यथा नसकिदिनु होला है साथीहरू। म सात समुद्र पारी परदेशी भूमिबाट हो। ए, माछा मार्न तयारी छ भाइहरू, पुरा बल्छी बनाउँदैछ। माछा त अब पर्ने कि नपर्ने त अब पछि थाहा हुन्छ। र अहिले चाहिँ किसिमै मिहिनेत गरिरहेको छ। हाम्रो मुक्ति भाइ र अर्जुन भाइ हो माछा मार्ने चाहिँ, बोक्ने चाहिँ म है, फेरि माछा बोक्ने चाहिँ फेरि